ग्यास चाहिँ छ सर, चामल चाहिँ सबै थोक।
आज हामी काभ्रेतर्फ आएका थियौँ। काभ्रेमा आउँदाखेरि एकजना टिकटकमा भेटेको चेलीसँग हामी कुराकानी गर्दैछौँ। उहाँको अशक्तता, उहाँको अवस्था हामीले टिकटकमा पनि सुनिराखेका थियौँ अनि सामाजिक बोर्डहरूमा, फेसबुक र युट्युबमा पनि सुनेका थियौँ। गीत सङ्गीतमा पनि उहाँले एक दुईवटा भिडियोहरू बनाउनु भएको छ। आज हामी काभ्रेको बनेपाबाट पनौती जाँदै गर्दा उहाँलाई सम्पर्क गऱ्यौँ र एकैछिन पसौँ भनेर हामी पसेका थियौँ। तर यहाँ आइपुग्दा उहाँको जुन अवस्था हामीले देख्यौँ, यो अवस्था साँच्चै नै हामीले हाम्रो जनमुक्ति खबरको प्लेटफर्मबाट राख्नुपर्छ र आम जनताहरूलाई, आम टिकटक प्रेमी सामाजिक प्रयोगकर्ताहरूलाई हामीले देखाउनुपर्छ र सुनाउनुपर्छ भनेर यो भिडियो हामीले बनाउन लागिराखेका छौँ। उहाँसँग हामी आज संक्षिप्त कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
यहाँको घर कहाँ पर्यो?
मेरो घर काभ्रे 5 खाल पर्छ। अहिले म हाल बिमारी भएर चाहिँ यहाँ उपचारको लागि रुम लिएर बनेपामा बस्छु।
अहिले बनेपामा रुम लिएर बस्नुहुन्छ। यो तपाईँ बिरामी भएको त धेरै भयो, तपाईँले भन्नुभएको छ।
हजुर।
बुबा आमा के छ? बुवा हुनुहुन्छ कि हुनुहुन्न?
बुबा हुनुहुन्न सर, मेरो बुबा 13 वर्षमै बित्नु भएको, कलकत्तामा जारी खाने हुनुहुन्थ्यो। उहाँको क्यान्सर भएर, घाँटीको क्यान्सर भएर कलकत्तामा बित्नु भएको। मम्मी 84 वर्ष हुनुहुन्छ, 84 वर्ष हुनुहुन्छ, त्यही पनि आँखा देख्नुहुन्न अलि हुन्न।
मम्मी 84 वर्षको हुनुहुन्छ। मम्मीले पनि आँखा देख्नुहुन्न?
अनि एउटा आँखै छैन, आँखा झिकेर चाहिँ एउटा अलिअलि देख्नुहुन्छ।
अनि अहिले आमा कहाँ?
मम्मी अहिले हस्पिटलमा नातिनीले, दिदीको छोरीले भक्तपुर उयो जचाउँछ उसले, अनि उहाँले जचाउँछु भनेर बेलुका आएर लैजानु भएको, आज 2 हप्ता भयो।
आज 2 हप्ता भयो।
मम्मी
यो रुममा तपाईँको यो ब्याकग्राउन्डमा हामीले देखाइराखेका छौँ दर्शकवृन्द, उहाँको यो रुमको अवस्था सबै चिज हेर्दा हामीलाई साह्रै मन भकानिएको छ। अनि तपाईँको यो बिरामी भएको चाहिँ कति वर्ष भयो?
15 वर्ष भयो। ठ्याक्क म स्कुल पढ्दाखेरि 10 क्लासमा ठ्याक्क भर्ना भएर अब लास्टको जाँच दिँदाखेरि म कटरक्क हातखुट्टा केही नचलेको, ज्वरो आएर टाइफाइड भएको र मलाई हस्पिटल उहाँ पाटन हस्पिटल डोकामा बोकेर लग्यो। अनि उहाँ 1 वर्षको बिचमा अनि मलाई थेरापी गरेर औषधि गरेर अलिअलि हिँड्न सक्ने भएर घर आएको। अनि तर फेरि ल्याउनु भनेको थियो, मेरो अब लाने मान्छे भएन, बुवा नि बित्नुभयो, दिदी पनि बिहा भयो, अनि मलाई लाग्ने मान्छे भएन। अनि मेरो औषधि राम्रो उपचार नभएर म अहिले अपाङ्ग अवस्थामा हिँड्न डुल्न गाह्रो छ, त्यही भएर यहाँ उपचारको लागि बसेको छु।
उपचारको लागि यो ठाउँमा बसेर अलि सहज हुन्छ। अहिले के छ तपाईँलाई बिरामी भएर उपचारको लागि यो ठाउँमा कोठा भाडामा लिएर बस्नु भएको छ? यहाँ तपाईँहरूलाई खानपानको लागि, कोठा भाडा तिर्नको लागि कसले दिनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ अनि उपचारमा कसले सहयोग गरिराखेका छ?
मलाई सर उपचारमा त अब कसले सहयोग गर्नुभयो, मम्मीको भत्ता आउँछ, मेरो पनि अलिअलि केही भत्ता आएकोले त्यही 4 महिनामा 12,000 आउँछ, तर कोठा भाडा चार त्यहाँ 12,000 कोठा भाडा तिर्न मलाई खानालाई उपचार गर्न पैसा पाउँदिनँ सर मैले।
मासिक भत्ता कति आउँछ कोठा भाडा? जस्तो तपाईँको दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
दाजुभाइ छैन सर, म मम्मीको भाइ थियो बितेको, मेरो दाजुभाइ कोही छैन, हामी दुइटा कोही छैन सर, कोही आफन्त कोही छैन।
दाजुभाइ तपाईँलाई सहयोग गर्ने कोही पनि छैन तपाईँको खोलामा।
आफन्त ठुला बाका छोराछोरी भए मलाई एकताल फोन गर्दैन, कस्तो छ भनेर सोध्दैन, हस्पिटल लाँदैन, कोही छैन सर, मेरो एक्लै हो।
अनि जस्तो अहिले राज्यले त तपाईँहरूलाई त्यो बिमाको व्यवस्थापन गरेको छ, उपचारमा के छ भन्नुहोस् त?
सर मलाई त्यही बिमाले हामीलाई औषधिको लागि अलिकति सहज भएको थियो, समयमा हामी औषधि खान सक्यौँ महिना महिना दिनमा गएर। अहिले चाहिँ त्यो व्यवस्था के भने बिमाले पनि आज बिमा छैन, बिमा पनि बन्द भएको छ, बन्द सरकारले बन्द गरेको छ।
बिमा बन्द भयो अहिले? सरकारले बन्द गरेको?
तर मलाई औषधि खान पनि धेरै गाह्रो छ, 3 टाइम खाने औषधि 1 टाइम खाइरहेको छु सर।
तपाईँको यो खास चाहिँ के छ, कम्मरभन्दा तल तपाईँ हिँड्न पनि नसक्नु हुँदो रहेछ। यो हात देखाउनुहोस् त। अनि दर्शकवृन्द, उहाँको हात हामीले यसरी देखाइराखेका छौँ। उहाँको औँलाहरू यस्तो छ, खाना पकाउन पनि सक्नुहुन्न, यो दुवैवटा हातहरू यो अवस्था छ। अनि यो खुट्टा, हाम्रो खुट्टा पनि देखाइदिनु होला, यो खुट्टामा पनि यस्तो छ, उहाँको चल्न सक्ने अवस्था छैन। यो कम्मरभन्दा तल दर्शकवृन्द, यो कम्मरभन्दा तल उहाँको केही पनि नचल्ने रहेछ।
चल्दैन सर, चल्दैन सर।
हामी यो भित्र पस्ने बित्तिकै हामीलाई उहाँले स्वागत गर्ने प्रयास गर्नुभयो, तर त्यो स्वागत गर्दै गर्दा उहाँको हिँडाइ, उहाँ एउटा लट्ठी लिएर यहाँ बस्न पनि सक्नुहुन्न, मुढामा बस्न पनि मिल्दैन, यत्तिकै ठाडो ठाडै हो।
बस्नुपर्ने अवस्था भएको छ। उपचारमा कसैले पनि सहयोग गरेको छैन। आज हामी कुनै ठाउँमा घुमघामको लागि निस्कँदै गर्दा उहाँको अवस्थाको बारेमा बुझाउन त कस्तो हुन्थ्यो, हामीसँग सामाजिक सञ्जालमा कुराकानी गर्नुहुन्थ्यो। हामी चितवनदेखिबाट आएका अनि उहाँलाई भेटेर उहाँको बारेमा बुझौँ भन्दा यो अवस्था हामीले देख्यौँ। हामीले आज उहाँलाई यो ठाउँसम्म आइपुग्दा अन्य विषयमा कुराकानी गर्न सकेनौँ। हामीले पनि दिन सक्ने अवस्था केही छैन। हामीले आज के छ खानपानको अवस्था, के छ घरमा यो चामलहरू ग्यासहरू के छ अवस्था भन्नुहोस् त।
मलाई ग्यास चाहिँ छ सर, चामल चाहिँ सबै त्यो किरा परेर, त्यही किरा परेर चामल पनि केलाएर खाइरहेको छु सर।
चामल कति छ अहिले?
चामल चाहिँ 4-2 माना जति होला, त्यति हो, 2 माना जति होला चामल।
2 माना जति चामल छ,
खाना पनि त्यही घुन केलाएर खाएको छु सर। मिठो चोखो खान त मन छ, तर के गर्नु, आफ्नो भोकलाई उ गर्नको लागि त्यही चामल पनि पकाएर खाइरहेको छु सर।
त्यो पनि छैन। त्यही त्यो घुन लागेको चामल 2-3 माना छ अब बाँकी। अब तपाईँहरूलाई ल्याइदिने कोही मान्छे छैन अहिले तत्काल।
छैन सर, छैन सर।
आदरणीय दर्शकवृन्द, यो अवस्था छ। त्यही भएर हामीले अहिले उता जुन ठाउँमा हामी जाँदैछौँ त्यो ठाउँमा जानको लागि बरु त्यो खर्च मेन्टेन गरेर हामीले पनि सक्ने अवस्थामा छैनौँ। जम्मा एक बोरा चामल उहाँलाई हामीले व्यवस्थापन गरिदिएका छौँ। अलिकति फलफुल र एक बोरा चामलको व्यवस्थापन गरेर हामी यहाँबाट जानेछौँ। सबै साथीहरूले उहाँको क्युआर कोड पनि म यहाँ राखिदिनेछु। धेरै मन भएका मानिसहरूले उहाँको एकजना वृद्ध आमा हुनुहुन्छ, बुवा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, त्यो अवस्थामा उहाँलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। कोसीपारीदेखिबाट आएर बनेपामा उपचारको लागि बस्दै गर्दा पनि यो अवस्था छ। नेपालीहरू सबै धेरै नेपालीहरूको यो दर्दनाक अवस्था हामीले हरेक ठाउँमा बुझिराखेका छौँ। तीमध्ये पनि अत्यधिकै उहाँको वातावरण देख्दाखेरि हामीलाई पनि मर्माहत तुलाएको छ। सम्पूर्ण साथीहरूले सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। नमस्कार।